मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
देशमा अहिले हक अधिकार र पहिचानको व्यापक रूपमा चर्चा चलिरहेको छ। हुन त यसमा अधिकांश वर्ग, समुदाय र जात जातिका अगुवाहरू लागिरहेको छ। यसलाई सकारात्मक रूपमा समेत लिनुपर्दछ। नमस्कार, जयराम जी की। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु। म प्रस्तोता वीरेन्द्र। सबभन्दा पहिला कार्यक्रम मिथिला दर्शन हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको कला, संस्कृति र संस्कारलाई संरक्षण, संवर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाई हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार राति 1:30 बजे समेत हेर्दै आउनुभएको छ। दर्शकवृन्द, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारी पछि लाग्छु अब आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, मिथिलामा खास गरी अब हेर्ने हो भने शादी विवाह अर्थात् बिहेबारीको सिजन आइसकेको छ, अर्थात् बिहेबारी हुने समय चलिरहेको छ। मिथिलामा हुन त अहिले केटी पक्षको अभिभावक अर्थात् केटी पक्षका अभिभावकहरू केटाको खोज तलासमा यताउति भौतारिरहेका देखिन्छन्। हुन त मिथिलामा बिहेबारी एकदम कठोर हुने गर्दछ। केटी पाएकोहरूलाई एकदम मरणाशय हुने गरी बिहेबारीमा अवस्था हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा सबभन्दा पहिला सुरुवात गरौँ यो बाल गायनबाट।
घरको शोभा नारी, नारीको शोभा रूप। रूप लक्ष्मी कलेक्सन र श्री शिवम बुटिक कलेक्सनको कुर्ता, सरवाल र साडी लेटेस्ट मोडेलका आकर्षक फेन्सी विभिन्न डिजाइनमा उपलब्ध छ। सस्तो र सुलभ दरमा थोक तथा खुद्रा बिक्री भइरहेको छ। सम्पर्क रूप लक्ष्मी कलेक्सन एवं Shri Shivam boutique collection, Khichapokhari, new road, Kathmandu. Mobile number 9851160579।
वैदेशिक रोजगारको सुवर्ण अवसर। विदेशमा रोजगारका लागि जान चाहने इच्छुक नेपाली कामदारहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क सूर्य इन्टरनेसनल प्राली, एयरपोर्ट, काठमाडौँ। विशेष जानकारीको लागि फोन नम्बर 0144669951।
त्यसपछि फेरि पनि तपाईलाई स्वागत छ दर्शकवृन्द। अब एउटा अर्को कुरा, मिथिलामा बसोबास गर्ने करिब 3 दर्जनभन्दा बढी जात जाति र वर्ग समुदाय पिछडा वर्गमा पर्ने गरेको देखिन्छ। उनीहरूको हक अधिकार र पहिचान कुनै न कुनै हिसाबले पाउनबाट वञ्चित समेत भएको छ। केही दिन अगाडि राजधानीमा नेपाल पिछडा वर्ग ओबिसी महासंघको वार्षिक साधारण सभा सम्पन्न भएको छ। त्यसमा म त्यहाँ गएर नेपाल पिछडा वर्ग ओबिसी महासंघका अध्यक्ष गजेन्द्र ठाकुरलाई मैले सोधेको थिएँ, पिछडा वर्गमा पर्ने जात जाति र वर्ग समुदायको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ?
नेपालमा यो नेपाल पिछडा वर्ग ओबिसी महासङ्घमा पर्ने यी जात जातिहरूको अवस्था शैक्षिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपले साह्रै दयनीय छ र राज्यले विभिन्न समयमा यो राज्यको परिवर्तन भयो, विभिन्न आन्दोलनको क्रममा परिवर्तन भयो, तर यस पिछडा वर्ग ओबिसी महासङ्घमा पर्ने जात जातिहरूको खासै गरी कुनै पनि प्रकारको परिवर्तन देख्दैन। किनभने आउँदो संविधान जुन दुई दुईपल्ट संविधान सभाको चुनाव भयो, तर पिछडा वर्गको एकजना पनि समानुपातिक जुन नाम दिएर नेताहरूले प्रचार प्रसार गर्यो, व्यापक जनताहरूलाई ठग्यो, तर वास्तवमा पिछडा वर्गको जनताहरूले समानुपातिक शब्दबाट कुनै पनि प्रकारको लाभ पाएन। यदि नेपालमा यो पिछडा वर्गले यी जात जातिहरूको आफ्नो परम्परागत पेसा नअपनाएको भए अझ यो देशको राउटे जस्तो यसको स्थिति हुन्थ्यो। किनभने एउटा परम्परा जुन पेसा छ त्यो पेसाबाट यिनीहरूको जीविकोपार्जन चलिरहेको छ र त्यो पनि सदियौँदेखि त्यो पेसालाई मर्यादित र त्यसलाई सङ्गठित गर्न नसकेर त्यो पेसा पनि धराशायीमा परेको छ। र यो देशमा जात जातिहरूको जुन अवस्था छ, यो देशमा विभिन्न प्रकारको आन्दोलन हुन्छ, आन्दोलन भयो, सादातहरू भए, कतिपय शहीदहरू भए, अपाङ्ग भए, घाइतेहरू भए, तर त्यसको लाभ चाहिँ केही त्यस्ता शोषित वर्गले मात्रै लिएको पाइन्छ। अहिले पनि मधेसमा जुन आन्दोलन चलिरहेछ त्यो आन्दोलनको क्रममा 60 जनाभन्दा बढी शहीदहरू भइसकेका छन् र त्यो शहीदहरू 99% भन्दा बढी भन्नुपर्छ त्यो सबै पिछडा वर्गभित्रका जातहरू परेको छ। शहीद हुनेहरूमा पिछडा वर्गका जातहरू नै छन्, तर अहिले पनि पिछडा वर्गका कतिपय जायज मागहरू राज्यले सम्बोधन गरेकै छैन र यी मधेसवादी जुन अहिले यो दलहरू भन्छन् म पिछडा वर्ग सम्पूर्ण जात जातिहरूको आन्दोलन गरिरहेको छु, यिनीहरूको हक अधिकार मिल्छ, यिनीहरूले आफ्नो अधिकार पाउँछन् भनेर त्यस्ता आश्वासन दिइरहेछन्, तर उनीहरूकै मुखबाट पिछडा वर्गको प शब्द पनि निस्केको देख्दैन, सुनिँदैन। र पिछडा वर्गको जनतालाई जसरी यिनीहरूले सदियौँदेखि शोषण र दमनमा पारेका छन्, अहिले पनि आएर यिनीहरूले झुक्याएर त्यो जनताहरूमाथि शासन गर्नको निमित्त, शोषण गर्नको निमित्त एउटा नारा बनाइदिएको छ। र यी मधेसवादी नेताहरूले भोलि यी जनताहरूको हक हितको लागि यदि कुनै प्रकारको सुविधा आरक्षणहरू आयो भने यी नेताहरूको छोराछोरीहरू त्यसमा राज्य गर्ने हुन्छ। त्यो आरक्षणको नाउँमा देश विदेशमा त्यो जाने खालको हुन्छन् र उनीहरूको आफन्त मात्रै जान पाउँछ। वास्तवमा पिछडा वर्गभित्रका यो जात जातिहरू त्यो ठाउँमा जान पाउँदैन। र त्यो मैले आज भनिरहँदा यो मैले आज भनेको मात्रै होइन, यसको योभन्दा पहिलाको पनि इतिहास हेर्दा हुन्छ। इतिहासले पनि त्यही भन्छ, जो अगाडि बढेको छ, जसले नेतृत्व त्यो पार्टीहरूको गरेको छ, त्यो उनीहरूले नै लाभको पद, लाभको ठाउँमा र उनीहरूले नै सबै ठाउँमा पहुँच भएको छ। उनीहरूकै आफन्तहरू, उनीहरूकै नातागोताका मान्छेहरू त्यो ठाउँमा पुगेको हुन्छ। त्यस कारणले यो पिछडा वर्गभित्रको जात जातिहरूको अवस्था वास्तवमा नै दयनीय छ। आर्थिक हेर्दा त्यस्तै छ। एउटै जातभित्रको 5 जना धनाढ्य भयो भने त्यो जात पुरै जातै धनी हुन्छ भन्ने त्यो कुरो होइन। त्यो जातभित्रका अति विपन्न वर्गहरू पनि छन्, उनीहरू पनि उनीहरूको कतिपयको घर आफ्नो छैन, जग्गा जमिन छैन, उनीहरूको आफ्नो एउटा स्कुल जाने बच्चाहरूको फी तिर्ने हैसियत छैन, बच्चाहरूको एउटा ब्याग र कपी कलम किन्ने पनि हैसियत छैन। र त्यो कसरी हामी भनौँ कि यिनीहरू यी राज्यमा अपहेलित छैन, शोषित छैन, यिनीहरू सबै शोषित। पिछडा वर्गमा 36वटा जात छ, अझ अध्ययनको क्रम जारी छ, अझै यसमा 2-4वटा बढ्दैछ। अस्ति भर्खरै मात्र हामी लहेरी जातहरूको कुरा गऱ्यौँ, उनीहरूको काम हेर्दाखेरि एउटा ऐतिहासिक काम छ। जति पनि शुभ कार्य हुँदाखेरि उनीहरूले हाम्रो चुरा बनाएर दिन्छ, लाखको चुरा बनाएर दिन्छ, अनि त्यसबाट शुभ कामहरू हुन्छन्। तर त्यो जातहरूको हेर्दाखेरि स्थिति बहुत साह्रै दयनीय छ। त्यस्तै अन्य जातिहरूको पनि स्थिति त्यस्तै छ। त्यस कारणले जुनसुकै पनि परिस्थिति आए पनि जबसम्म यी जात जातिहरू आफ्नो हक र अधिकारको लागि आफ्नो ठाउँबाट सङ्गठित भएर र महासङ्घभित्र गोलबद्ध भएर अगाडि बढ्दैन भने यिनीहरू कहिले पनि आफ्नो अधिकार पाउँदैन र यो राज्यले पनि उसको अधिकार दिन सक्दैन।
घरको शोभा नारी, नारीको शोभा रूप, रूप लक्ष्मी कलेक्सन र श्री शिवम बुटिक कलेक्सनको कुर्ता, सरवाल र साडी लेटेस्ट मोडेलका आकर्षक फेन्सी विभिन्न डिजाइनमा उपलब्ध छ। सस्तो र सुलभ दरमा थोक तथा खुद्रा बिक्री भइरहेको छ। सम्पर्क रूप लक्ष्मी कलेक्सन एवं Shri Shivam boutique collection, Khichapokhari, new road, Kathmandu. Mobile number 9851160579। हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्दिवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 9844086455।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
अब बराई समुदायको कुरा। बराई समुदाय खास गरी मिथिलामा मात्र नभएर तराईको हरेक भूभागमा करिब पौराणिक कालदेखि नै बसोबास गर्दै आएको पाइन्छ। यो समुदायको पेसा खास गरी पान बेचेर जीविकोपार्जन गर्ने नै हो। तर समयको परिस्थिति र समयको परिवर्तनसँगै यो समुदाय अहिले पनि एउटा परिवर्तन हुनेतिर आकर्षित पनि नभएको चाहिँ होइन। तर यो समुदायमा जति परिवर्तन हुनुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन। त्यसैले नेपाल चौरसिया समाजका रिता चौरसियालाई मैले सोधेको थिएँ, चौरसिया महिलाहरूको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ?
चौरसिया महिलाको आवश्यकता, चौरसिया समुदायको महिलाको आवश्यकता आम तना मधेसी महिला जस्तै नै रहेको छ। जहाँसम्म हाम्रो चौरसिया समुदाय अर्थात् बरै जातिको पैसा चाहिँ पानको कारोबार गर्ने हो भने पान पेसा रहेको, त्यहाँ पान पेसा गर्ने हाम्रो गाउँघर समिति रहेका महिला दिदीबहिनीहरू अस्सी दृष्टि र अनुसार भएका उनीहरूले आफ्नो हक अधिकारको बारेमा राम्रोसँग बुझ्न सकेको छैन। एक त हाम्रो समुदायको महिला बालबालिका आवश्यकता सञ्जल बाख्रा गाई चराउने केही चेतना अगाडि उचित बहुविवाह सपेटमा परिरहेको आवश्यकता भिन्नता रहेको छ। कलिलो उमेरमा नै साडीमा सजिनै पर्ने भएका बाध्यता कारण हाम्रो यस बराई समुदायको महिलाहरू उति नै पछाडि परेको छ। अभावको कारण र अशिक्षाको कारण महिलाहरू पछाडि रहेको छन्। एक त हाम्रो समुदायको पेसा पानको कार्य भएको हुन सकिने संख्यामा महिलाहरू समाजमा हुने कुनै पनि शुभ र अशुभमा कार्य जस्तै श्राद्ध, व्रतबन्ध र पूजा आजामा पानको पात पुर्याउने बाँकी सामान्य एउटा गृहिणी भएको र समय चित्त रहेको पाइन्छ। एक त हाम्रो यसै बढै समुदायको महिलाहरू अगाडि आउन नचाहने, आवश्यकता पाउन नसकेको भएको हुनाले दिदीबहिनीहरू घर परिवारभित्र नै थन्किएको रहेछ। महिलाले जे जति गृहिणी भए काम गरे पनि उसको मूल्याङ्कन हाम्रो समाजमा नहुने र पुरुषले गरेको कामको मात्रै लेखाजोखा हुने विपरीत छ। त्यसैले यस समुदायको महिलालाई अगाडि बढाउन जति नै आवश्यकता रहेको छन्, पुरुषले गरेको कामको मात्रै मूल्याङ्कन हुने वृद्धि र कारण पनि हाम्रो यस चौरसिया समाज महिला पछाडि परेको छ।
अब संस्कृतिको कुरा, वास्तवमा हामीबाट माघे सङ्क्रान्तिलाई मिथिलामा खास गरी तिला सङ्क्रान्ति भन्ने गर्दछ। तिला सङ्क्रान्ति सम्पन्न भइसकेको छ, तर तिला सङ्क्रान्तिको करिब यो पर्वको एक महिनासम्म बाटोमा देख्न सकिन्छ, किनकि मिथिलामा एउटा चलन रहेको छ। त्यो चलन के हो त भन्दाखेरि तिला सङ्क्रान्तिको अवसरमा आफूभन्दा कान्छो अर्थात् छोरी अथवा साली र ससुरालीबाट कोसेली आउने एउटा प्रचलन आजदेखि होइन अनादिकालदेखि रहँदै आएको छ। त्यसैले अहिले मिथिलाको हरेक बाटोघाटोमा कोसेली लिएर जाने र आउनेको भिडभाड पनि उत्तिकै देख्न सकिन्छ। र मैथिली संस्कृतिको संरक्षण खेल मार्फत कसरी गर्न सकिन्छ भनेर मैले यो कुरा क्रिकेट खेलाडी रितेश सिंहलाई सोधेको थिएँ।
कुनै व्यक्ति या कुनै विषयको, कुनै खेलाडीको पहिचान भनेको उसको राष्ट्रियता र उसको संस्कृतिसँग जोडिएको हुन्छ। संस्कृतिको पहिचान आफैमा एउटा गर्वको कुरा हुन्छ, गर्वको विषय हुन्छ। संस्कृति सँगसँगै व्यक्तिको पहिचान हुन्छ। राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रियसम्म जाँदा अन्तर्राष्ट्रिय स्तरमा खेलको माध्यमबाट खेलाडी प्रस्तुत हुँदा खेलाडीले लगाएको पोसाक, खेलाडीले बोल्ने भाषा, खेलाडीले देखाउने व्यवहारले उसको संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै पहिचानको रूपमा स्थापन गर्दछ। त्यस्तै खेलाडीहरूको आफ्नो संस्कृतिलाई विभिन्न ठाउँमा देखाएको प्रतिभाले गर्दा, खेलाडीहरूले आफ्नो छोडेको पहिचानले गर्दा खेलाडीहरूलाई हेर्ने त्यहाँ रहेका दर्शकहरूले त्यो देशको बारेमा, त्यहाँको संस्कृतिको बारेमा जान्दछ, बुझ्दछ अनि त्यसको आधारमा पनि त्यस संस्कृतिलाई बुझ्न, हेर्न र महसुस गर्नको लागि राष्ट्रियमा आउने गर्छन् पर्यटनका रूपमा। संस्कृति यसरी खेलाडीले पनि अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो पहिचान स्थापना गराउन सकिएको देखिएको छ पनि र गर्ने पनि गरिएको छ। त्यस्तै हाम्रो देशको एउटा हाम्रो देश भनेपछि तीनवटा भौगोलिकमा विभाजन भएको छ, हिमाल, पहाड र तराई। तिनटैको एक आपसमा मिलजुल हुनु र तराईकोलाई पहाडकोले देखाएको संस्कृति त्यहाँ पुग्नु र पहाडको तराईमा आउनु भनेको एकअर्कामा देखाउनु र देखाउनु, आकर्षण गर्नु अनि एकअर्काको माझमा माथि जानु अनि परिचय गराउनु, संस्कृतिको मेलमिलाप हो। एकअर्काको संस्कृति मिस्याउनु, भेटघाट गराउनु, एक आपसमा पहिचान गराउनु भनेपछि एकअर्का बिचको सम्बन्ध पनि सुमधुर बनाएको देखिन्छ र यसलाई एउटा मित्रताको रूपमा, एउटा साथीयताको रूपमा पनि लिने गरिएको छ। संस्कृतिले एकअर्का बीच एउटा मित्रताको भाव पनि स्थापना गर्दछ।
अब यसपछि चर्चाको पालो। हाम्रो कार्यक्रममा अब पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा शिवलाई गुरु किन मान्ने, यसको बारेमा आशिष कुमार आशिष।
शिव को इसलिए गुरु हमको आपको मानना चाहिए कि शिव आदि गुरु हैं, शिव ईश्वर हैं तो वह तो गुरु हैं ही ऑलरेडी। हमारा ग्रंथ और शास्त्र भी लिखता है कि शिव आदि गुरु हैं, शिव जगत गुरु हैं। गुरु के परंपरा की शुरुआत शिव से हुई है और आज के परिवेश में हमारी आपकी लाचारी भी बनती चली जा रही है शिव को गुरु बनाना, क्योंकि आज के परिवेश में सही गुरुओं का अभाव सा हो गया है। सही गुरु हमको आपको मिल नहीं रहे हैं। आज गुरु के नाम पर जो स्थिति है हम आप भली भांति जानते हैं। आप अपने टीवी चैनल को खोलिए, आप समाचार पत्र को उलटिए, आप न्यूज़ चैनल को देखिए, तो आप आज के गुरुओं की स्थिति आपके सामने स्पष्ट होगी। आज वास्तव में हमारे वरेण्य गुरु भ्राता साहब श्री हरिंद्रानंद जी ने अगर लिखा है शिष्यानुभूति में कि आध्यात्मिक गुरुओं का यह संक्रांति काल चल रहा है, तो निश्चित रूप से यह सही बात है। आज सही गुरु के अभाव में हमारी जो स्थिति है वह दिनानुदिन बद से बदतर होते चली जा रही है। जो प्रेम मानव मानव मात्र के बीच होनी चाहिए वह समाप्त होता चला जा रहा है। अगर वह शिव एक एक आदमी का गुरु होता है, अगर लोग उनको अपना गुरु बनाते हैं, जो प्रेम आज विलुप्त हो गया है, खत्म हो गया है, वह प्रेम फिर से लोगों के मन में आएगा, लोगों के अंदर में आएगा और फिर से एक यह जो जगत है, जिस जगत की कल्पना सुनते हैं अभी हम लोग, कल्पना क्या सुनता चला आ रहा हूं कि सतयुग में ऐसा होता था, त्रेता में ऐसा हुआ, ऐसा हुआ, वह स्थिति शिव को गुरु बनाने के बाद होने लगेगा फिर से। हम और शिव को जिन्होंने भी गुरु माना है उनके जीवन में प्रेम वापस आया है और उसका प्रमाण है कि आप किसी भी शिव गुरु चर्चा में या शिव शिष्यों के बीच आप जाएंगे तो आप पाएंगे कि जो अपने भाई में प्रेम नहीं है उससे ज़्यादा गुरु भाइयों के बीच प्रेम दिख रहा है आज।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, त्यसैले आजको कार्यक्रमबाट मलाई बिदा लिनुपर्ने हुन्छ। तर आउँदो बुधबार फेरि पनि कार्यक्रम लिएर आउने वाचासहित आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की।
मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, airport, Kathmandu. Mithila main power services प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।